तपाईहरु सोच्दै हुनुहुन्छ टेलिग्राम च्यानल कसरी बनाउँछ भनेर सोच्दै हुनुहुन्छ भने, कसरी बनाउन सकिन्छ भन्ने कुरा सोच्दै हुनुहुन्छ भने यो भिडियोलाई कन्टिन्यू हेर्नुहोस्, किनकि आजको विषयमा टेलिग्राम एकाउन्ट र च्यानल कसरी क्रिएट गर्न सकिन्छ भन्ने विषयमा यो आजको भिडियोमा जानकारी दिन गइरहेको छु। र तपाईहरु पनि आजको समयमा युट्युब च्यानल जस्तै टेलिग्राममा पनि अनलाइन अर्निङ गर्न सकिन्छ र तपाईहरु पनि युट्युब जस्तै तपाईहरुले अनलाइन अर्निङ गर्न सकिन्छ र तपाईले युट्युब भन्दा पनि सजिलो तरिकाले तपाईले टेलिग्राममा अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। तपाईहरु पनि टेलिग्राम च्यानलबाट फ्युचरमा अर्निङ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एकाउन्टबाट नै च्यानल कसरी बनाउन सकिन्छ भन्ने विषय तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाईको मोबाइलमा भएको प्ले स्टोरमा गएर टेलिग्राम डाउनलोड गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि तपाईले ओपन गर्न सक्नुहुन्छ र ओपन गर्ने बित्तिकै यसरी खुल्नेछ र खुलेपछि तपाईले हेर्न सक्नुहुन्छ स्टार्ट मेसेज लेखिरहेछ, तपाईले ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसपछि एलो गरिदिनुहोस्। त्यसपछि तपाईले आफ्नो कन्ट्री चुज गर्न सक्नुहुन्छ। यसरी चुज गर्नुहोस्। हाम्रो देश चाहिँ नेपाल, नेपालमा यसरी चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको फोन नम्बर लेख्न सक्नुहुन्छ जुन तपाईको मोबाइलमा भएको छ र तपाईको यसरी फोन नम्बर लेख्न सक्नुहुन्छ। तपाईले कुन नम्बरबाट तपाईले टेलिग्राम बनाउन चाहनुहुन्छ त्यसको फोन नम्बर लेख्न सक्नुहुन्छ र त्यसमा तपाईको कोड जान सक्छ। यसरी नम्बर लेखिसकेपछि तपाईले नेक्स्ट गर्न सक्नुहुन्छ। यसरी नम्बर लेखिसकेपछि तपाईले यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। त्यसपछि तपाईको नम्बर कन्फर्म हो होइन भनेर तपाईले यस गर्न सक्नुहुन्छ। नम्बर मिस्टेक छ भने एडिट गर्न सक्नुहुन्छ। त्यसपछि यस गरिदिनुहोस्। त्यसपछि कन्टिन्यू गरिदिनुहोस्। त्यसपछि एलो गर्न सक्नुहुन्छ। थोरै प्रोसेस लिन्छ। यसरी तपाईले आफ्नो इमेल पनि लगइन गर्न सक्नुहुन्छ तपाईले। त्यसपछि आफ्नो इमेल यसमा लगइन गर्न सक्नुहुन्छ। जुन इमेल आइडी तपाईले चुज गर्न सक्नुहुन्छ। यसरी ओके गर्ने बित्तिकै ओके गरिदिन सक्नुहुन्छ। यसरी भेरिफिकेसन कोड हुन्छ। यसरी भेरिफिकेसन आउँछ, तपाईले वेट गर्न सक्नुहुन्छ। यसरी कोड आउँछ र कोड आएपछि अटोमेटिक तपाईको कोड लिन्छ र तपाईले यसरी प्रोसेस लिन्छ। त्यसपछि तपाईको यसरी कोड अटोमेटिक लिन्छ र लिइसकेपछि त्यसपछि यसरी तपाईको नाम लेख्न सक्नुहुन्छ। यसरी आफ्नो नाम लेख्न सक्नुहुन्छ। नाम लेखेपछि तपाईले नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यसरी हेर्नुहोस्, welcome to Telegram भनिरहेछ। तपाईको टेलिग्राम एकाउन्ट बनिसकेको छ। यसरी तपाईको टेलिग्राम बन्छ र तपाईले यसरी तपाईको टेलिग्राम च्यानल बनिसकेको छ र तपाईले अब यसैबाट तपाईले यही एकाउन्टबाट चाहिँ हामीले च्यानल पनि बनाउन सकिन्छ। त्यसपछि च्यानल कसरी बनाउनु छ तपाईले हेर्न सक्नुहुन्छ। यसरी तपाईको टेलिग्राम एकाउन्ट बनिसकेको छ र यही एकाउन्टबाट तपाईले आफ्नो च्यानल क्रिएट गर्न सक्नुहुन्छ र यसको प्रोसेस हेर्नको लागि तपाईले भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यो च्यानल बनिसकेपछि त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा एरो छ, यो एरोमा तपाईले ओके गर्न सक्नुहुन्छ। यो पेन्सिल चिन्हमा ओके गरिदिनुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईले थुप्रै यहाँ अप्सन आइरहेछ, त हेर्न सक्नुहुन्छ। न्यू ग्रुप, तपाईले न्यू ग्रुप पनि बनाउन सक्नुहुन्छ। न्यू सेक्रेट च्याट पनि छ, च्याट पनि गर्न सक्नुहुन्छ र तपाईको यहाँ लास्टमा हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ न्यू च्यानल लेखिरहेछ। तपाईले आफ्नो यही एकाउन्टबाट चाहिँ तपाईले आफ्नो न्यू च्यानल बनाउन चाहनुहुन्छ भने न्यू च्यानलमा ओके गर्न सक्नुहुन्छ। यसरी तपाईले ओके गर्न सक्नुहुन्छ, ओके गरिदिनुहोस्। त्यसपछि यहाँ क्रिएट च्यानल भनिरहेछ, तपाईले क्रिएट च्यानलमा ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको आफ्नो च्यानलको नाम, आफ्नो टेलिग्रामको च्यानलको नाम के राख्नुहुन्छ त्यसको नाम लेख्न सक्नुहुन्छ। यसरी तपाईले लेख्न सक्नुहुन्छ आफ्नो च्यानलको नाम। त्यसपछि तपाईले यहाँ डिस्क्रिप्सनमा पनि तपाईले आफ्नो च्यानलमा के गर्नुहुन्छ सबै कुरा तपाईले लेख्नुपर्ने हुन्छ। तपाईले एकपल्ट सोचेर लेख्नुहुन्छ, यसमा तपाईको चेन्ज गर्न हुँदैन, किनकि पछि तपाईलाई मोनेटाइज हुनको लागि गाह्रो हुनेछ। त्यसैले एकपल्ट मात्रै कन्फर्म गर्न सक्नुहुन्छ। तपाईको च्यानलमा कुन काम गर्नुहुन्छ त्यही तरिकाले तपाईको डिस्क्रिप्सनमा तपाईले लेख्न सक्नुहुन्छ। यसरी मैले आफ्नो च्यानलमा डिस्क्रिप्सनमा लेखिसकेको छु। तपाईले पनि आफ्नो च्यानलमा यसरी लेख्न सक्नुहुन्छ। जुन तपाईले आफ्नो च्यानलमा के काम गर्नुहुन्छ त्यही अनुसारको तपाईले लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ टिकको मार्क छ, तपाईले यहाँ टिक लाउन सक्नुहुन्छ। त्यसपछि तपाईको यहाँ हेर्न सक्नुहुन्छ तपाईको च्यानल पब्लिक गर्न चाहनुहुन्छ या प्राइभेट राख्नुहुन्छ, किनकि तपाईले आफ्नो च्यानलमा अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने पक्कै तपाईले पब्लिकमै राख्नुपर्ने हुन्छ।
प्राइभेटमा तपाईँले ओके गर्नुभयो भने तपाईँको च्यानल कसैले पनि सर्च गर्न सक्दैन र तपाईँले प्राइभेट राख्नु पनि बेकार छ, किनकि हामीले पब्लिक, किनकि हामी अनलाइनबाट नै अर्निङ गर्न चाहन्छौँ भने हामी चाहिँ पब्लिकमै राख्न चाहन्छौँ, त्यसैले हामी पब्लिकमा ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पब्लिक लिङ्क भनिरहेछ, तपाईँले पब्लिक लिङ्क पनि लेख्नुपर्ने हुन्छ। जस्तै हाम्रो छ यसरी लेख्न सक्नुहुन्छ, यसरी एभाइलेबल छ हाम्रो चाहिँ यसरी लेखिरहेछ, तपाईँको हेर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो च्यानलको नाम यसरी जुन लिङ्क छ तपाईँले यो पब्लिक गर्नुपर्ने अवस्था हुन्छ, किनकि यो एकपल्ट मात्रै युज गर्न सक्नुहुन्छ, पछि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यसैले हामीले सोचेर र सम्झेर तपाईँले आफ्नो च्यानलमा यो लिङ्क कसरी गर्ने, लिङ्क राम्रो तरिकाले लेख्न सक्नुहुन्छ। र लेखिसकेपछि तपाईँले यहाँ एभाइलेबल भन्छ र एभाइलेबल भएपछि तपाईँले ओके कन्फर्म गर्न सक्नुहुन्छ कि तपाईँको लिङ्क यही हुन्छ भनेर। त्यसपछि तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ यहाँ टिक लगाइरहेछ, यो टिकमा तपाईँले माथि टिकमा गएर चाहिँ यो टिकमा गएर चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी तपाईँले लेखिसकेपछि यहाँ टिकमा ओके गरिदिनुहोस्, ओके गरेर ओके गरिदिनुहोस् र तपाईँको यो यसरी तपाईँको च्यानल क्रिएट भइसकेको छ, हेर्न सक्नुहुन्छ। तपाईँको यो च्यानल 0 मेम्बर भनिरहेको छ, यो त्यसमा त्यसरी तपाईँको न्यू क्रिएट तपाईँले च्यानल क्रिएट गरिसक्नु भएको छ। यसरी तपाईँको टेलिग्राम च्यानल क्रिएट भइसकेको छ र तपाईँले यसमा तपाईँले आफ्नो ग्रुप बनाउन सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ र तपाईँले धेरै कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी नै तपाईँले यसरी नै आफ्नो टेलिग्राम च्यानल बनाउन सक्नुहुन्छ र पछि तपाईँले ग्रुप बनाएर टेलिग्राममा आफ्नो भिडियोहरू हालेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ र यसबाट तपाईँले अनलाइन गर्न सक्नुहुन्छ। र तपाईँले यसरी तपाईँले ओके गर्ने बित्तिकै यसरी तपाईँको टेलिग्राम च्यानल ओपन भइसकेको छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ ग्रुप तपाईँ बनाउन सर्च गरेर तपाईँले आफ्नो ग्रुप बनाउन सक्नुहुन्छ। यसरी सर्च गर्नुहोस्, कसैको नाम लेखेर कुनै च्यानलको नाम पनि ग्रुप बनाउन सक्नुहुन्छ। यसरी बनाइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ टेलिग्राम च्यानलको क्रिएट च्यानल भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो मेरो च्यानल रेडी भइसक्यो। तपाईँ पनि यसरी रेडी गर्न सक्नुहुन्छ र यसरी नै तपाईँले सजिलो तरिकाले आफ्नो टेलिग्राम च्यानल बनाउन सक्नुहुन्छ र तपाईँले अनलाइनबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानललाई भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। धन्यवाद।